राजागञ्जबाट के एक्सप्लोर गर्न खोज्नु भएको हो तपाईँ?
राजागञ्जबाट एउटा प्रहरीको कथा एक्सप्लोर गर्न खोज्यौँ, एउटा महिला हुँदै समाजमा महिला भएर बाँच्दाखेरिको कस्तो अनुभव हुन्छ भन्ने एक्सप्लोर गर्न खोज्यौँ, एउटा मधेसी हुँदाखेरि कस्तो हुँदो रहेछ, उसले मधेसीले एउटा कस्तो अनुभव गर्दो रहेछ भन्ने कुराको अनुभव गरेका छौँ यसमा होइन। एउटा पुलिस भएर काम गर्दा
हामीसँग हुनुहुन्छ राजागञ्ज नेपाली चलचित्रका निर्देशक निर्माता र उहाँ एकदमै सुप्रसिद्ध निर्माता पनि हुनुहुन्छ एउटा नेपालकै, दीपक रौनियार। नमस्ते, स्वागत छ।
धेरै धेरै धन्यवाद।
कस्तो रह्यो आजको यो फिडब्याकहरू, प्रिमियर सो पछिको दर्शकको प्रतिक्रियासँग कतिको तपाईँको प्रतिक्रिया म्याच गर्छ अथवा कतिको सेटिस्फाई हुन्छ?
म त एकदमै खुसी छु किन आज यो चौथो सो हो। हामीले बिर्तामोडबाट जर्नी सुरु गरेका थियौँ, बिर्तामोडपछि इटरीमा गऱ्यौँ, जनकपुरमा गऱ्यौँ, यो आज चौथो यहाँ आइपुगेको छौँ। मान्छेहरूले यसरी बुझिदिनु भएको छ, कथासँग मनन गरिदिनु भयो होइन, धेरैलाई मन छोएको थियो कथाले। हामी चाहिँ साह्रै खुसी छौँ यस कुरामा।
यो चलचित्रमा दर्शकहरूसँग कुराकानी गर्दाखेरि कतिपय कुराहरू तपाईँको कन्ट्राडिक्टरी तपाईँले थिम र प्लटहरू पनि क्रिएट गर्न खोज्नु भएको छ, त्यसलाई तपाईँको सेन्सर बोर्डले सहजै स्वीकार्ने अवस्था नहोला। तपाईँको यसमा धारणा के छ र यो साँच्चै नै पर्दासम्म आउँछ त मुभी?
तपाईँलाई शङ्का लाग्छ?
शङ्का लागेरै नै प्रश्न गरेको, किनभने जेनरली नर्मल जेनरमा बन्ने मुभीभन्दा अलिकति फरक छ यो।
तपाईँलाई के लाग्छ, आउनुपर्छ कि आउनु पर्दैन? यो
हामीले अब यसमा आउनुपर्छ हो, किनभने यसमा लगानी लागेको छ, सबै हो। यसमा तपाईँको के छ धारणा?
आउनु पर्यो नि होइन, किनभने हामीले एकअर्काको कथा सुनेनौँ, एकअर्काको व्यथा सुनेनौँ भनेदेखि त एकअर्कालाई बुझ्दैनौँ नि त होइन। हाम्रो अहिलेको बेलामा डेमोक्रेसीमा त बोल्न पाउनु पऱ्यो नि त होइन, देखाउन पाउनु पऱ्यो नि त होइन। यो त हाम्रो स्वतन्त्रताको कुरा पनि आयो नि त, डेमोक्रेसी नै जहाँ बोल्नै पाइँदैन, हामीलाई सेन्सर गरिन्छ भनेदेखि त त्यो त डेमोक्रेसी भएन नि। कि डेमोक्रेसी होइन भन्नु पऱ्यो हामी होइन। अहिले जसरी राजा आऊ देश बचाऊ भन्दैछ, कि त लाग्नु पऱ्यो होइन। डेमोक्रेसी हामी गणतन्त्र भन्दाखेरि त हामी एउटा कलाकारले प्रेजेन्ट गरेको कुरा त उसको स्वतन्त्रता हो नि।
अब दीपकजी 8 वर्ष 7 वर्ष लगाएर एउटा मुभी बनाउनुहुन्छ, यहाँ तपाईँको 3 महिनामा एउटा मुभी बन्छ नेपाली मुभी सिने जगतमा। यो कति प्रोजेक्ट हो र कति मेहनत लाग्छ एउटा मुभी बनाउनको लागि, कति कुन कुन टिम तपाईँको राजागञ्जमा तपाईँको कुन कुन व्यक्तिले के काम गर्नुभएको छ र आगामी योजनाहरू के के छ, यसबारेमा बताउनु।
अब हेर्नुहोस्, कुनै पनि कुरा रिसर्च गरेर अनेस्टली होइन, त्यहाँको कथा के हो बोकेर बनाउने हो भनेदेखि त समय लाग्छ। किनभने म पुलिस भएर हुर्केको होइन होइन। जब म एउटा पुलिसको कथा लेख्छु भनेदेखि त म पुलिस कस्तो हुन्छ अनुभव गर्नु पऱ्यो नि त, त्यो अनुभव गर्न त टाइम लाग्ने कुरा हो, अनि त्यसैले गर्दा टाइम लाग्छ होइन। यसमा चाहिँ अब फेरि एकदमै ग्लोबल सिनेमा हो यो। यसमा यसको साउन्ड मिक्सिङ ग्रिसमा भएको थियो, के अरे हाम्रो एडिट हङकङमा भएको हो होइन, कलर करेक्सन अमेरिकामा भयो, म्युजिक अमेरिकाको एलएमा गरेको हो होइन। थुप्रै संसारभरिका मान्छे मिसिनु, जस्तो तपाईँले अनुराग कश्यपको नाम सुन्नुभएको होला, इन्डियाको नाम चलेको फिल्म मेकरहरू, उहाँ वान अफ the producer हो फिल्मको होइन। त्यसले गर्दा हामी सकेसम्म म एउटा आफ्नो यहाँ त यहाँको कथा हो, त्यसलाई कसरी ग्लोबल बनाउन सकिन्छ, कसरी धेरैभन्दा धेरै मान्छेहरू ल्याएर उत्कृष्ट काम गर्न सकिन्छ भनेर लागेर हामीले समय दिएर त्यस खालको लगानी गरेर धेरैजनाको माया बटुलेर बनाएको फिल्म हो। त्यो भएकोले पनि टाइम लाग्यो।
राजागञ्जबाट के एक्सप्लोर गर्न खोज्नु भएको हो तपाईँ?
राजागञ्जबाट एउटा प्रहरीको कथा एक्सप्लोर गर्न खोज्यौँ, एउटा महिला हुँदै समाजमा महिला भएर बाँच्दाखेरिको कस्तो अनुभव हुन्छ भन्ने एक्सप्लोर गर्न खोज्यौँ, एउटा मधेसी हुँदाखेरि कस्तो हुँदो रहेछ, उसले मधेसीले एउटा कस्तो अनुभव गर्दो रहेछ भन्ने कुराको अनुभव गरेका छौँ यसमा होइन। एउटा पुलिस भएर काम गर्दा जस्तै पुलिसलाई हामी बाहिरबाट हेर्दा चाहिँ कति कुरा हामी चित्त बुझ्दैन, नेगेटिभ देख्छौँ, तर एउटा पुलिसले एउटा केस रिसर्च गर्दा कति मेहनत गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ। यो एउटा थ्रिलर भन्ने जनताको फिल्म हो होइन, मान्छेलाई कसरी उत्कृष्ट थ्रिलर फिल गराउन सकिन्छ भन्ने कुराको एक्सप्लोर गरिरहेको छौँ। धेरै कुरा छ यो फिल्मभित्र।
के छ, कतिको आशावादी हुनुहुन्छ यो इन्टरनेसनल मार्केटमा र डोमेस्टिक मार्केटमा कतिको कारोबार?
राम्रो इन्टरनेसनल मार्केटमा राम्रो गरेको छ। अहिलेसम्म धेरैवटा फिल्म फेस्टिभल गरेर यसको प्रिमियर भेनिस इन्टरनेसनल फिल्म फेस्टिभलमा भएको थियो, जुन संसारको one of the top festival हो होइन। हजारौँ फिल्मबाट छानिएर 19वटा फिल्मभित्र परेको फिल्म हो एउटा यो। नेपालको झन्डा फरफराएको ठाउँ हो त्यो। यहीँ आज हामीले आएर स्क्रिनिङ गर्दा पनि हामीले बिर्तामोडबाट स्क्रिनिङ गऱ्यौँ, अडियन्सहरूले जस्तो खालको फिडब्याक दिनुभएको छ, तपाईँले यहीँ रुममा सुन्नुभयो होला, महिलाहरूलाई जसरी छोएको छ यो फिल्मले होइन, मधेसीहरूलाई जसरी छोएको छ फिल्मले, प्रहरीलाई जसरी छोएको छ फिल्मले, उनीहरू सबैको कथा हो यो होइन। यो कथा पूजाको हो, यो कथा अमरको हो, सरस्वतीको कथा हो, हामी सबै कथा हो यो।
फागुन 1 गते कतिवटा सिनेमाघरमा एकैचोटि लाग्यो?
चैत 1 गते झन्डै 200वटा सिनेमाघरमा लाग्दैछ देशभरि।
Thank you Patel.
धेरै धेरै धन्यवाद।